धन्यवाद सुरभि साहित्य प्रतिष्ठानकी सहसचिव मेनका पोखरेलज्यू। यो मैले नि यहाँ गल्ती गरेँ, यो कार्यक्रम चाहिँ हतार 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 अहिले भर्खर आएर बनाएको पनि हो। यहाँ मायाको चिन्ह पनि अगाडि देख्दैछु, कतिखेर बाँड्ने भनेर यहाँ लेखेको छैन भरे बिर्सिने हो कि भन्ने डर पनि छ। पुस्तक समीक्षा गरिदिनु हुन समीक्षक महेश प्रसाईज्यूलाई हार्दिक अनुरोध गर्दछु।
सुरभि साहित्य प्रतिष्ठानद्वारा आयोजित गोपीराम भण्डारीद्वारा लिखित अवरुद्ध आवाज 101 थान लघुकथा सङ्ग्रहको विमोचन समारोहको सभापतित्व गरिरहनुभएका आदरणीय लघुकथाकार, समालोचक र सुरभि साहित्य प्रतिष्ठानका संरक्षक युवराज मैनालीज्यू, यसै गरी यो समारोहको प्रमुख आतिथ्य गरिरहनुभएका राष्ट्रमा अन्तर्राष्ट्रमा नेपाली साहित्य र नेपाली भाषालाई प्रवर्धन गर्न विश्वविद्यालयदेखि सामाजिक, साहित्यिक, सांस्कृतिक जीवनमा समर्पित चर्चित व्यक्तित्व आदरणीय प्राडा खगेन्द्र प्रसाद लुइटेलज्यू र अवरुद्ध आवाजका कथाकार आदरणीय गोपीराम भण्डारीज्यू र आज यस लोकार्पित कृतिका विशिष्ट प्रमुख विश्लेषकका रूपमा देखा पर्नुभएका नेपाली आख्यानका, समालोचनाका, जीवनीका विश्लेषक र नेपाल सरकारका निष्कलङ्क छवि भएका तात्कालीन पूर्व सचिव आदरणीय गोपी मैनालीज्यू र देशका नेपाली भाषाका विशिष्ट छवि बनाउनुभएका यहाँहरू समग्र ठाकुर शर्मा भण्डारीज्यू, रामप्रसाद पन्तज्यू, भीमफेदियाज्यू, निर्मल रमण पराजुलीज्यू, नारायण भण्डारीज्यू, महेन्द्र चालिसेज्यू, विष्णु पन्त सर, सानु राजा अन्जानज्यू, कथामा, कवितामा र सम्पादनमा विशिष्ट योगदान बनाउनुभएका आदरणीय विमल भोकाजीज्यू र नेपाली लघुकथालाई प्रवर्धन गर्नका लागि लागि पर्नुभएकी आफैले कीर्तिमान पनि कायम गर्नुभएको र आफैले लघुकथा गानको पनि प्रवर्धन गर्नुभएको आदरणीय लता केसीज्यू र मेरा पुस्ताका विशिष्ट साहित्यकार, लघुकथाकार पनि, गजल पनि, कार पनि, कवि पनि आदरणीय दिव्य गिरीज्यू र बेला बेला गोविन्द गिरी प्रेरणा जस्तै अमेरिकाबाट नेपालतिर हामीलाई यसो दर्शन दिन आउनुहुने आदरणीय खेमराज पोखरेलज्यू, जसका चाहिँ अनन्त लघुकथा सङ्ग्रह वर्षै निस्किन्छन्। अब यहाँ अमेरिका गएर 6 महिना हराउनु भने फेरि अर्को साल 25वटा आउँछन् र नेपालमा प्रवर्धन गर्न बेला बेला आउनुहुन्छ, यो पनि एउटा खुसीको कुरा हो है। र 30कै दशकमा पनि कथा र निबन्धमा एउटा विशिष्ट छवि बनाउनुभएका आदरणीय दाजु नरेन्द्र पौडेलज्यू र धेरैजना विशिष्ट व्यक्तित्वहरू हुनुहुन्छ। मानव अधिकारकर्मी कुलराज घिमिरेज्यू पनि आउनुभएको छ र यता अहिले भर्खरै नेपाली समालोचनाको क्षेत्रमा एउटा विशिष्ट छवि बनाउने आदरणीय बहिनी शशि श्री आचार्यज्यू र चाबेलदेखि लिएर हनुमान थानसम्म र हनुमान थानदेखि धम्बराईसम्म र हामी र जडीबुटीसम्म एउटा साहित्यिक सांस्कृतिक छारी हुनुभएका आदरणीय हरिभक्त सिगदेलज्यू लगायत यहाँ समग्र विशिष्ट व्यक्तित्वहरूलाई मैले अहिले यादव भट्टराईज्यू आउनुभयो, उहाँलाई पनि म सम्मानपूर्वक अभिनन्दन गर्दछु। र आज र मेरी बहिनी हुनुहुन्छ यहाँ मेनका, उहाँलाई पनि उहाँ चाहिँ नेपाली लोककथामा एउटा राम्रो अग्रणी स्थान बनाउनुभएको छ। उहाँ चर्चित कथाकार हुनुहुन्छ मेनका बहिनी। मेनकालाई कतिले पढ्नुभएको छ, निर्मल रमण पराजुलीले सायद पढ्नुभएको छ। यहाँ धेरैजना हुनुहुन्छ नेपाली भाषा र साहित्यमा एउटा राष्ट्रिय व्यक्तित्व बनाई निर्माण गर्नुहुने यहाँ समग्रलाई म मेरो तर्फबाट फेरि पनि अभिनन्दन गर्दछु। 2080 सालमा हो क्यारे साझा प्रकाशनबाट गोपीराम भण्डारीको एउटा उपन्यास प्रकाशन भएको छ, दृष्टिपथ, जो 146 पेजको उपन्यास हो। त्यहाँ उहाँले विशिष्ट लेखन शिल्पको प्रयोग गर्नुभएको छ। 2037 साल चैत 19 गते प्युठानको खोप्ली भन्ने गाउँमा टङ्केश्वर भण्डारी र भगवती भण्डारीका सुपुत्रका रूपमा जन्मनुभएका गोपीराम भण्डारीले 43 वर्षको उमेरमै उपन्यास लेखन गरेर, त्यो पनि साझा प्रकाशनले प्रकाशन गरेर उहाँले एउटा कीर्तिमान कायम गर्नुभएको छ। किनभने साझा प्रकाशनबाट छापिनु भनेको हाम्रो बुझाइअनुसार चाहिँ लेखकलाई रिकग्निसन गर्नु हो, नभए हत्त र पत्त सबैका कृति छापिँदैन। अब अहिले लोकतन्त्र र गणतन्त्र आएपछि चाहिँ समावेशीको नाममा जे पनि हुन थालेको होला, त्यसबारे त म केही पनि भन्दिनँ। नभए साझा प्रकाशनबाट कुनै कृति छापिन्छ भने त्यो लेखक चाहिँ एउटा उचाइमा पुगेको हामी अनुभव गर्छौँ। त्यसले गर्दा 43 वर्षको उमेरमै उपन्यास लेखन गरेर आफ्नो कीर्तिमानी परिचय कायम गर्नुहुने गोपीराम भण्डारीले 3 वर्ष 80 साल 83 सालको प्रारम्भमै फेरि अर्को 101 थान लघुकथा सङ्ग्रह जो अवरुद्ध आवाज लेखन र प्रकाशन गर्नुभएको छ। अब यी कथाहरूको बारेमा अहिलेको यो कार्यक्रममा समय त प्रशस्तै दिन्छु भन्नुभएको छ, दिएको छ, तर म त्यो किनभने गोपी मैनालीकै चाहिँ म सुन्नलाई लालायित छु, किनभने जसले मेरो पनि भूमिका लेख्या र अर्को खगेन्द्र सरको पनि सुन्न म लालायित छु, किनभने उहाँहरूले चाहिँ बोलेपछि चाहिँ अलिकति आधिकारिकता हुन्छ होला। म त आफै पनि एउटा प्रयोगको नाममा जे पाए त्यही गरिरहेको छु कि कतिलाई मन पराए पनि छ कि कतिलाई मन पराए पनि छैन कि के अरे। तर एउटा कुरा के भने हामी शास्त्रलाई अगाडि राखेर कथा, कविता, नाटक, निबन्ध लेख्ने वर्ग होइन, जसलाई चाहिँ बीपी कोइरालाले पनि अराजक वर्ग भनेको छ। त्यो अराजक भनेको समाजमा विसङ्गति, उद्दण्डता, अश्लीलता फिजाउनु होइन। हाम्रो स्वतन्त्र चिन्तन हुन्छ, स्वतन्त्र गति हुन्छ। हामीले लेखिसकेपछि मात्रै त्यो चाहिँ के हुन्छ भने शास्त्रीय आधार तय गर्ने सिद्धान्तहरू निर्माण हुन्छन्। कालिदासले लेख्दाखेरि, भवभूतिले लेख्दाखेरि, दण्डीले लेख्दाखेरि, यतातिर पश्चिमतिर जाँदा सेक्सपियरहरूले लेख्दाखेरि, सीएस इलियटले लेख्दाखेरि, एजरा पाउन्डले लेख्दाखेरि त्यहाँ कुनै शास्त्रीहरू बनेका थिएन। शास्त्रीहरू अहिले आइपुगेका छन्। अब त्यसो भनेर नेपाली साहित्यमा एउटा विशिष्ट मानक तयार गरेर हिँड्नुहुने खगेन्द्र सर जस्ता व्यक्तिहरूलाई हामीले के पनि भनेका होइन, उहाँले गाइडलाइन गर्नैपर्छ, गर्नु पनि गर्दै आइरहनु भएको छ। लेखनको नाममा चाहिँ प्रयोगको नाममा जे पाए त्यही गर्नुपर्छ भन्ने होइन, तर विशिष्ट पहिचान चाहिँ कसरी निर्माण हुन्छ भने एउटा कथाकार अथवा कवि आफ्नो पाठकसित जोडिन्छ कि जोडिँदैन। पाठकसँग जोडिएन भने त्यो कथाकारको आत्मप्रवञ्चना मात्रै हुन्छ। मैले यहाँ 101 कथा त पढेँ, तर सबै छिचोल्न त सकिनँ। अब यो अहिलेको 10-15 मिनटमा सबै सकिँदैन। त्यसमा मैले त्यो समग्र गोपीराम भण्डारीको लघुकथा लेखनको प्रवृत्ति र चिन्तनको प्रतिनिधित्व गर्ने केही कथाहरूको नाम म लिन चाहन्छु। अर्को दुनियाँ एउटा विशिष्ट लघुकथा, अठोट अर्को विशिष्ट लघुकथा, माटो अर्को विशिष्ट लघुकथा, फुटेको चस्मा अर्को विशिष्ट लघुकथा, विडम्बना अर्को विशिष्ट लघुकथा, भाइरल प्रतियोगिता अर्को विशिष्ट लघुकथा, फैसला अर्को विशिष्ट लघुकथा, नीति अर्को विशिष्ट लघुकथा, सती र द्रौपदी प्रेमोत्सर्ग, यी 10-11वटा लघुकथालाई मैले एउटा मापदण्ड मानकको रूपमा लिएर केही कुराहरू राख्न चाहन्छु। यी कथाहरू हाम्रो राष्ट्रको प्रतिबिम्बका रूपमा सामाजिक समाजशास्त्रीय चेतनाका दृष्टिकोणबाट, सांस्कृतिक दृष्टिकोणबाट पनि नेपाली समाजको समग्र विस्मयकारी परिस्थितिको झझल्को दिन पनि विसङ्गति, विद्रोह र त्यसमा व्यङ्ग्यको प्रहार पनि गरेर लेखिएका छन्। अब अहिले नेपालको जल्दोबल्दो स्थितिमा नेपालको अदालत, नेपालको न्याय प्रणाली कस्तो स्थितिमा छ भन्ने कुरालाई फैसला भन्ने लघुकथाले समग्र नेपाली अदालतको, वकिलहरूको, न्यायाधीशहरूको र के अरे न्यायको के अरे ग्राहीहरूको, पीडकहरूको, पीडितहरूको समग्र के अरे कथा चाहिँ के अरे त्यो कथाको उसले चाहिँ के अरे प्रतिबिम्बन गरेको देखिन्छ। अब मानिस मरेको 7 वर्षपछि फैसलाको कागजपत्र बोकेर चाहिँ त्यो सम्बन्धित व्यक्ति कहाँ पुगेको छ। स्थिति यस्तो छ। पचासौँ वर्षदेखि चाहिँ मुद्दा मामिला चल्छ। आजका मितिमा एउटा व्यक्ति पनि मेरो सूचना अनुसार वास्तविक न्याय पाएको छ भन्ने कुरा हामीले सुनेका छैनौँ। यसरी लोकतन्त्र र गणतन्त्र आउँदाखेरि पनि हाम्रा चाहिँ न्यायालयहरू क्षतविक्षत भएर गएका छन्, जहाँ चाहिँ उनीहरूलाई चाहिँ कारवाही पनि गर्न मिल्दैन, उनीहरूको खोज तलास पनि गर्न मिल्दैन। अब यस्तो विसङ्गतिमूलक अब लोकतन्त्र आएपछि त नेपाली जीवनलाई प्रत्याभूति हुनु पर्यो नि, सांस्कृतिक रूपमा, सामाजिक रूपमा, आर्थिक रूपमा सबै दृष्टिकोणबाट हुनुपर्ने नि, त्यो छैन। त्यो समग्र कुरालाई चाहिँ कथाकारले फैसला भन्ने लघुकथाको माध्यमबाट मजाले प्रकट गरिदिनु भएको छ। फेरि उहाँले त्यति मात्र होइन, उहाँले लान्छित मात्रै गर्नुभएको छैन, त्यसलाई निकास दिने खालका सन्देश पनि दिनुभएको छ। हामी कथाकारहरूले, कविहरूले, स्रष्टा सर्जकहरूले समस्या मात्रै देखाउने होइन, समाधान पनि दिनुपर्छ। उहाँले समाधानको उपाय पनि यस कथामा प्रयोग गर्नुभएको छ। अब अहिले नीति भन्ने लघुकथामा नेपालको समग्र राजनीतिक दुरावस्था, यहाँका राजनीतिक दलहरूको, यहाँका नेताहरूको चरित्रलाई साङ्गोपाङ्ग उहाँले प्रयोग गरिदिनु भएको छ। यो कथाकारको कथानुभूतिको एउटा दृष्टान्त हो। खगेन्द्र सरले भूमिकाको सन्दर्भमा कतै लेख्नु भएको छ, लघुकथा कस्तो हुनुपर्छ भन्दाखेरि कथा जस्तै हुनुपर्छ। अब यसमा डिस्कोर्स गर्ने हो भने के हो त उहाँले भन्न खोजेको कुरा, त्यो कथाको संरचना, कथावस्तु, पात्र विरेचन, चरित्र चित्रण, वातावरण र कथावस्तुको सारतत्त्वलाई पाठकमा एउटा कथाकारले पुर्याउँदाखेरि उसले कसरी ग्रहण गरिरहेको हुन्छ, त्यो प्रतिध्वनित भइरहेको छ कि छैन। मैले कथा पढिसकेपछि अहिले मलाई यी 10वटा कथाको बारेमा मैले जसलाई प्रतिनिधित्व गर्छन् भनेर भनेको छु, त्यो बारेमा टाइम निकालेर सोध्नुभयो भने मलाई यहाँ यो कुराले चाहिँ तरङ्गित गरेको छु भन्न सक्छु। त्यो म भित्रको एउटा पाठक त्यहाँ जागेको छ। त्यसलाई इको साउन्ड भन्छ नि अङ्ग्रेजीमा है। त्यो प्रतिध्वनित भएन भने त्यो चाहिँ के हुँदो रहेछ मेरो तिर त हाम्रा यो महेन्द्र सर, हाम्रो महेन्द्रजीहरू अहिले नयाँ पुस्ताका धेरै साथीहरू आइरहनु भएको छ। के छ भने होइन, मैले उहाँलाई सम्बोधन गरेको कारण पनि छ, आइरहेको छ कि भने अब आक्षेप आउन सक्ने सम्भावना छ। कस्तो आक्षेप भने त्यो इको साउन्ड तरङ्गित भएन भने के हुन्छ अरे भने त्यो जोक्स हुन्छ अरे, ठट्टा हुन्छ, रमाइलो हुन्छ अरे। तर हाम्रो महेन्द्रहरू त्यस्तो लेखनमा छैनन्, गोपीराम भण्डारी त्यस्तो लेखनमा छैनन्। उनीहरूले समाजलाई एउटा स्पष्ट सन्देश दिने, एउटा स्पष्ट दृष्टिकोण दिने र यस स्पष्ट एउटा आनन्द दिने र त्यसबाट चाहिँ पछिसम्म पनि एउटा पाठ रचनाको रूपमा, पाठबोधको रूपमा त्यो पाठकीय समाजमा गुन्जित भइरहन्छ। त्यो खालका चेतना बोकेर गोपीराम भण्डारीका कथाहरू आइपुगेका छन्। अब प्रेमोत्सर्ग भन्ने कथा छ। अब यो प्रेमको कुरा पनि अहिलेको समाजमा अधिकांश अहिले 12 पढ्दै गरेका हाम्रा भाइ बहिनी छोराछोरीहरूको हामीले धेरै सामाजिक विसङ्गति, असन्तुलनका कुराहरू पढेका सुनेका छौँ। त्यहाँ चाहिँ के छ भने वास्तविक प्रेम भनेको वासना होइन, शरीर होइन, आकर्षण होइन, त्यो प्रेमानुभूति नै हुन्छ भन्ने कुरा। तिमीले त्यो गर्न सक्दैनौ भने तिमी प्रेमको उत्कर्षमा पुग्न सक्दैनौ भनेर उहाँले प्रेमोत्सर्गको उच्चतम एउटा दृष्टान्त दिनुभएको छ।
अब माटोमा एउटा भन्ने कथा छ अर्को। त्यो माटोमा छोरा बुहारी सहरमा आएर जागिर खान्छन्, उन्नति गर्छन्, सबै थोक गर्छन्। अनि बाउ भने त गाउँबाट आएको त्यो जहिले पनि एक्स्ट्रा अतिरिक्त हुन्छ, उसले खोकेको त्यो बुहारीलाई मन पर्दैन है। तर बाउ चाहिँ कस्तो रहेछ भने, के अरे छोरा चाहिँ कस्तो रहेछ भने श्रीमतीलाई पनि सन्तुलन गर्ने, श्रीमतीलाई छोडाउन सक्ने, आफ्नो बाउलाई पनि यथोचित सम्मान गर्ने। नभए अहिले धेरै नेपाली समाजमा आफ्नो वृद्धाश्रममा बाबुआमा पुर्याइरहेका छन्। मलाई सबभन्दा मन परेको गोपीराम भण्डारीको यो कमेडी र के अरे ट्रेजेडीका कुराहरू हुन्छन्। यो चाहिँ धेरै जसो संयोगान्त समाजलाई सन्देश दिने, समस्या मात्रै देखाएर नउम्किने, त्यसलाई समाधान पनि दिने र कथामा अन्तिमसम्म रोमाञ्चित तुल्याएर चाहिँ त्यो एकै ठाउँमा बाँधिराख्ने सक्ने क्षमता त्यो कथाकारको केन्द्रीय शक्ति बहुत अतुलनीय छ, दृष्टान्तीय छ। र त्यो माटो भन्ने कथामा छोराछोरीलाई लिएर बाबु चाहिँ गाउँ नै फर्कन सफल हुन्छन्। त्यो कथाकारको एउटा ठुलो चतुर्याइ छ। त्यो कथानकीय कथाकारको एउटा शक्ति हो त्यो। उहाँले गोपीराम भण्डारीले त्यो दृष्टिपथमा भूमिकामा लेख्नुभएको एउटा कुराले मलाई खुब टच गरिरहेको छ। त्यो कवितामा छ, दुई लाइन छ, त्यो यहाँलाई म सुनाउन चाहन्छु। खरबौँको भिडमा पनि मान्छे किन एक्लै हुन्छ? खरबौँको भिडमा पनि मान्छे किन एक्लै हुन्छ? उस्तै उस्तै देखिए पनि सबैजसो बेग्लै हुन्छ। यो बेग्लैपनको खोजी, पृथकपनको चरित्र निर्माण गरेर उपन्यासमा पनि लघुकथामा पनि देखा पर्नुभएका गोपीराम भण्डारीले प्रत्येक कथामा एउटा आफ्नो चेतना, एउटा आफ्नो अनुभूति जगाउनु भएको छ। त्यो कसरी भने उहाँले कथा लेख्छु, उपन्यास लेख्छु भनेर प्लट बनाउनु भएको छैन। त्यो तरङ्गलाई तत्काल प्रक्षेपण गर्नुभएको छ उहाँले र ती सबै दार्शनिक पृष्ठभूमिमा छन्। हाम्रो मैनाली स्टाइलको भनेको मतलब गुरुप्रसाद मैनाली स्टाइलको अथवा पुष्कर शमशेर बिपी कोइराला स्टाइलको अथवा अहिले पछिल्लो चरणमा दिव्य गिरी, महेश प्रसाईं, के अरे महेन्द्र नेपाली, महेन्द्र चालिसे, लता केसी पनि होइन। उहाँको एउटा कस्तो छ भने एउटा तरङ्ग आउँछ, एउटा वेभ आउँछ, त्यो कहाँनिर हिट गर्नुपर्ने हो, समाजको कुन चाहिँ पक्षमाथि, राजनीतिलाई हो कि प्रेम र वासनालाई हो कि अदालतलाई हो कि आर्थिक संरचनाका अन्यलताका विषयमा हो कि, ती विभिन्न ठाउँहरूमा चाहिँ उहाँले चाहिँ अचानक वेभ क्रिएट गरेर प्रवाह गर्नुहुन्छ र त्यो चाहिँ अब के हुन्छ, यसको उत्कर्ष के हुन्छ भनेर पाठक जागै बस्दछ। त्यो पाठकलाई जागै गर्न सक्ने क्षमता गोपीराम भण्डारीको उत्कृष्ट दृष्टान्तको रूपमा मैले दिएको छु। यसरी 10-12वटा कथाको आधारमा मैले उहाँलाई 101 कथाको प्रतिनिधित्व गर्ने कथाकारको रूपमा मैले पाएको छु। उहाँको भविष्य सुन्दर छ र 40 र 46 वर्ष त्यस्ता नत्यस्ता उपन्यास पनि दृष्टिपथ उत्कृष्ट लेख्नुभएको छ। लघुकथा पनि अहिलेको समकालीन नेपाली लघुकथामा हाम्रो खेमराज सर यहाँ हुनुहुन्छ, उहाँले भयङ्कर विशिष्ट काम गरे भन्ने लाग्यो होला, गर्नु पनि भएको छ। तर खेमराज पोखरेलको उचाइभन्दा तल छैन, अझ लगभग प्रतिस्पर्धा गर्ने क्षमता राख्दछ के अरे गोपीराम भण्डारी। त्यसले गर्दा मैले यहाँ दुईटालाई सम्मान गरेको छु है। गोपीराम भर्खर हिजो अस्ति आएको, 3 वर्ष त भयो नि, 80देखि 3 वर्ष, तर उहाँ चाहिँ 20औं वर्षदेखि पद्मकन्यामा पढाएर कपाल फुलाएर अनेक थोक गरेर अनि बिचमा किताब सिताब केही नलेखेर अमेरिका बासेर एकैचोटि आउँदा गरेर 25वटा किताब बोकेर आएर हामीलाई तहल्का मचाइदिनु है। हामीलाई अब उहाँको बारेमा अवमूल्यन गर्न मिल्ला है? अब अहिले गोविन्द गिरीले पनि त्यस्तै गर्छन् कहिलेकाहीँ, तर उहाँले चाहिँ अझै यसबाट अर्को केही केही गर्दै हुनुहुन्छ। फेरि फुर्सद छैन उहाँलाई, एक दिनमा 3वटा कार्यक्रम भ्याउनु पाउँछ, कहिले भक्तपुरमा, कहिले बनेपामा, कहिले धुलीखेलमा, कता कता। उहाँको कुनै रिसाप पनि छैन, कसैको कुरा पनि काट्नुहुन्न, काम गरिरहनुहुन्छ। तर निकाल्दाखेरि परिमाण र गुणात्मकता दुवै छन्।
यो लहर चाहिँ उहाँले अनवरत कायम गर्न सक्नुभयो भने गोपीराम जस्ता शक्तिशाली लघुकथाकारहरूको र निर्मल रमण जस्ता, महेन्द्र चालिसे जस्ता, महेन्द्र न्यौपाने जस्ता र लता केसी जस्ता कथाकारहरूलाई पनि यसले ठुलो आँट दिन्छ भन्ने आशा गरेको छु। र अहिले भर्खरै मेरै पुस्ताका शक्तिशाली लघुकथाकार वीरमती गिरीमा आउनुभयो, उहाँलाई म के अरे सम्मान गर्दछु। र 2040 सालदेखि नै अनवरत कथा र कवितामा, उपन्यासमा एउटा अग्रणी स्थान बनाउनु भएकी मेरी बहिनी सविता श्रेष्ठ बेहोसी, जसलाई मैले चिनेको मात्र 45 वर्षभन्दा बढी भयो। उहाँको दाजु चाहिँ मेरो दाजुको साथी पनि हुनुहुन्थ्यो। मैले अहिले भर्खर देखेँ, अघि देख्न पाइनँ। अहिले उहाँको चाहिँ त्यो लेखन परम्परा निरन्तर छ। अहिले उहाँ यौन मनोविज्ञानका कथाहरू लेख्नुहुन्छ, उहाँको एउटा बेग्लै शैली छ। त्यो सविता श्रेष्ठ बेहोसी फेरि पनि अहिले लेखन सिर्जनामा देखा पर्नुभएको छ। यो निरन्तरता जागिरहोस्, म उहाँलाई सम्मान गर्दछु। अहिले रामप्रसाद पन्तज्यूको भाइ पनि आइपुग्नु भएको छ, उहाँलाई पनि फेरि सम्मान गर्छु म। र यहाँ जति पनि विशिष्ट व्यक्तित्वहरू हुनुहुन्छ सबैलाई, मेरो त अन्तरङ्ग साथी एउटा भीम फेदिया तलमाथि गऱ्यो भने भरे हानिहाल्छ उसले, होइन, त्यो पनि हेर्नु छ। तर उहाँले अहिले हामीलाई सतर्क गराइरहनु भएको छ। उहाँले यो के अरे शब्दपथलाई एउटा उचाइमा पुर्याउनको काम पनि गर्नुभएको छ र उहाँले नेपाली साहित्यमा भएका राष्ट्रिय अन्तर्राष्ट्रिय गतिविधिलाई प्रवर्धन गर्न अहम भूमिका निर्वाह गर्नुभएको हुनाले म विशेष उहाँलाई सम्मान गर्न चाहन्छु र गोपीराम भण्डारीको समग्र सिर्जना निरन्तरतालाई म सम्मान गर्दछु। उहाँको म्याडम पनि हुनुहुन्छ, उहाँको छोरी पनि हुनुहुन्छ, उहाँको परिवारका सबैलाई सम्मान गर्दै आजको समारोहको सफलताको कामना गर्दै अर्जुन राज घिमिरेजीलाई फेरि पनि अर्जुन घिमिरेलाई म फेरि यस्ता कुट्न खोजिहाल्छु।
त्यो राज होइन।